हेलो गाइजलाई हामी चाहिँ अब पार्कतिर आइसकेको छु। मन्दिर चाहिँ अलि माथि नै छ, कपिलेश्वर मन्दिर चाहिँ होइन। यहाँ चाहिँ राम्रो राम्रो पार्कहरू बनाउनु भएको रहेछ, हेर्न सक्नुहुन्छ।
मारेर बस्यो कि
अब त्यो तल पनि छ गाइज होइन, तल त्यहाँ तल पनि अब हामी जाँदैछु होइन।
जाउँ तल जाउँ त।
कस्तो छ अब त्यहाँ गएर यसो अवलोकन गर्नेछौँ है त।
हरियाली छ,
सल्लाहको बोटहरू छ, हरियाली, चिसो हावा आएको छ, गर्मी छ होइन, आनन्द छ। ल हामी यहाँ पनि यसो हेर्नेछौँ, हेर्नु सक्नुहुन्छ टक्क आराम गर्ने बस्ने। हजुरहरू पनि आउन सक्नुहुन्छ यहाँ चाहिँ होइन। अब यस्तै छ हाम्रो चाहिँ यो छरेबाट कति किलोमिटर, 2 किलोमिटर त होला कि 8 किलोमिटर माथि पर्छ कपिलेश्वर महादेव मन्दिर हो हाम्रो चाहिँ।
8 8
यहाँ वर्ष वर्षमा पनि बत्ती बाल्ने गरिन्छ। ऊ त्यो माथि चाहिँ हो, देख्न सक्नुहुन्छ माथि डाँडोमा, त्यहाँ रमाइलो छ होइन। हजुरहरू पनि आउनु सक्नुहुन्छ होइन। वाह, झन्डा हेर्न सक्नुहुन्छ, हाम्रो राष्ट्रिय झन्डा चाहिँ होइन त्यहाँनिर छ ऊ, तर अहिले फरफराएको छैन कि, हावा आएको छैन त्यसैले।
फोटोसोटोको लागि आउन सक्नुहुन्छ गाई। यहाँको लागि चाहिँ एकदम रमणीय ठाउँ छ। यहाँबाट चाहिँ ककनी गाउँपालिकाहरू देखिन्छ होइन,
हाम्रो सर
ककनी बेलकोट छरे फाँट पनि देखिन्छ गाई। ल हेर्नु ल त्यहाँ कस्तो दामी ठाउँ छ। ल
हेर्न सक्नुहुन्छ, लगाए आउनुहोस् होइन। अब हजुरहरू अब आउनु होला, यस्तो रमाइलो छ, हरियाली ल हेर्नुहोस्, वारिपारि ट्याक्क छ, रमाइलो छ।
नेपाल झन्डा
हाम्रो नेपालको राष्ट्रिय झन्डा देख्न सक्नुहुन्छ गाइस। ल देख्न सक्नुहुन्छ तलतिर फाँटहरू यस्तो रमणीय छ होइन। अब हजुरहरू पनि आउनु सक्नुहुन्छ। यो चाहिँ छरे फाँट हो, देख्न सक्नुहुन्छ, सबै देखिरहेको छ। उता ढिकुरे चौगाडा सब देख्न सक्नुहुन्छ होइन, रमाइलो छ।
ए गाई उता हेर्नु उता झन्डा
देख्न सक्नुहुन्छ यो लाइट पनि जडान गरिएको छ हाम्रो चाहिँ सोलर होइन, देख्न सक्नुहुन्छ।
राति गर्लफ्रेन्ड बोयफ्रेन्डलाई बस्नु
यस हामी चाहिँ गेटनिर आइपुग्न लागिसकेको छौँ होइन। अब आइसकेको
कपिलेश्वरको गेट है गाई, यो कपिलेश्वरको गेट हो, यो चाहिँ एकदम बबाल छ, तपाईँहरू आउनु सक्नुहुन्छ।
हामी चाहिँ गइरहेको
अहिले बर्खाको कारणले गर्दा गाडी आवाजाही
हाम्रो यो लुङ्दा तोरण भनिन्छ होइन। अब यो है हेर्नुहोस्, कपिलेश्वर मन्दिरभित्र गेटभित्र चाहिँ हामी अब गेटबाट भित्र छिर्दैछौँ होइन। राम्रो छ, हजुरहरू घुम्न आउनु सक्नुहुन्छ। सफा छ एकदम चिसो।
मलाई
हाम्रो चाहिँ यहाँबाट तल जानुपर्ने हुन्छ, गेट छ, नाटेश्वरी जाँदैछौँ है। के छ खबर, सन्चै हुनुहुन्छ होला? हामी कता जाँदैछौँ रे?
ए मायाथान टक्क कस्तो बल घुम्ने हौ।
ल हामी जाँदैछौँ होइन, अहिले देखाउनेछौँ हामी वहाँ पुगेर चाहिँ होइन। हेलो गाइज, ल हामी चाहिँ अब पार्कतिर आइसकेको छु। मन्दिर चाहिँ अलि माथि नै छ, कपिलेश्वर मन्दिर चाहिँ होइन। यहाँ चाहिँ राम्रो राम्रो पार्कहरू बनाउनु भएको रहेछ, हेर्न सक्नुहुन्छ, आनन्द टक्क बस्नलाई होइन।
हामी यहाँ यसो
इलाफेन्ट, यहाँ इलाफेन्ट छ हेर्नुहोस् गाइज, इलाफेन्ट ट्याक्क यहाँ बल पनि समातिरहेको छ, देख्न सक्नुहुन्छ गाइज होइन।
हामी यहाँ थकाइ मारेर बस्यो कि
अब त्यहाँ तल पनि छ गाइज होइन, तल त्यहाँ तल पनि अब हामी जाँदैछु होइन।
जाउँ तल जाउँ त।
कस्तो छ अब त्यहाँ गएर यसो अवलोकन गर्नेछौँ है त। ल गाइज उता छ पार्क चाहिँ होइन, अब हामी चाहिँ जाँदैछौँ। ल हेर्न सक्नुहुन्छ, म चाहिँ गइरहेको छु होइन। यतातिर पनि देख्न सक्नुहुन्छ कस्तो क्या आनन्द रमाइलो होइन, हरियाली छ, सल्लाहको बोटहरू छ, हरियाली, चिसो हावा आएको छ, गर्मी छ होइन, आनन्द छ। ल हामी यहाँ पनि यसो हेर्नेछौँ, कस्तो छ हेर्नु सक्नुहुन्छ, टक्क आराम गर्ने बस्ने। हजुरहरू पनि आउन सक्नुहुन्छ यहाँ चाहिँ होइन। अब यस्तै छ हाम्रो चाहिँ यो छरेबाट कति किलोमिटर? 2 किलोमिटर त होला नि, 8 किलोमिटर माथि पर्छ।
8।
कपिलेश्वर महादेव मन्दिर हो हाम्रो चाहिँ। यहाँ वर्ष वर्षमा पनि बत्ती बाल्ने गरिन्छ। त्यो माथि चाहिँ हो, देख्न सक्नुहुन्छ माथि डाँडोमा, त्यहाँ रमाइलो छ होइन। हजुरहरू पनि आउनु सक्नुहुन्छ होइन। वा झन्डा हेर्न सक्नुहुन्छ, हाम्रो राष्ट्रिय झन्डा चाहिँ होइन त्यहाँनिर छ ऊ, तर अहिले चाहिँ फरफराएको छैन कि, हावा आएको छैन, त्यसैले।
फोटोसोटोको लागि आउन सक्नुहुन्छ गाइस। यहाँको लागि चाहिँ एकदम रमणीय ठाउँ छ। यहाँबाट चाहिँ ककनी गाउँपालिकाहरू देखिन्छ होइन।
हाम्रो सब
ककनी बेलकोट छरे फाँट पनि देखिन्छ गाइस। ल हेर्नु होला त्यहाँ कस्तो दामी ठाउँ छ। ल
हेर्न सक्नुहुन्छ, लगाए आउनुहोस् होइन। अब हजुरहरू अब आउनु होला, यस्तै रमाइलो छ, हरियालीलाई हेर्नुहोस्, वारिपारि ट्याक्क छ, रमाइलो छ।
नेपाल झन्डा टक्क
हाम्रो नेपालको राष्ट्रिय झन्डा देख्न सक्नुहुन्छ गाइस। ल देख्न सक्नुहुन्छ तलतिर फाँटहरू यस्तो रमणीय छ होइन। अब हजुरहरू पनि आउनु सक्नुहुन्छ। यो चाहिँ छहरे फाँट हो, देख्न सक्नुहुन्छ, सबै देखिरहेको छ। उता ढिगुरे चौबाडा सब देख्न सक्नुहुन्छ होइन, रमाइलो छ।
ए गाइस उता हेर्नु उता झन्डा
देख्न सक्नुहुन्छ यो लाइट पनि जडान गरिएको छ हाम्रो चाहिँ सोलर होइन, देख्न सक्नुहुन्छ।
राति गर्लफ्रेन्ड बोयफ्रेन्डलाई
यस ल गाइस, अब हामी चाहिँ यो पार्क अलिअलि घुमिसक्यौँ होइन। अब हामी चाहिँ अब उता माथि मन्दिरमा जाँदैछौँ होइन, अलि टाइमै लाग्छ जान चाहिँ। अब हामी त्यहाँ गएर देखाउनेछौँ हजुरहरूलाई।
उकालो हो क्या घन्टा हिँड्नुपर्छ।
एक घन्टा हिँड्नुपर्छ, सालघारी हो, उकालो छ, रातो बाटो। अब हामी चाहिँ जाँदैछौँ है त गाइस। हामी चाहिँ गेटनिर आइपुग्न लागिसकेका छौँ होइन। अब आइसक्यौँ,
कपिलेश्वरको गेट है गाइस, यो कपिलेश्वरको गेट हो। यो एकदम बबाल छ, तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँ चाहिँ धेरै भक्तजनहरू आउँछन्। यहाँ चाहिँ तपाईँहरू आउनु।
हामी चाहिँ गइरहेको छौँ होइन, रमाइलो छ। तर गर्मी चाहिँ एकदम गर्मी लाग्यो।
अहिले बर्खाको कारणले गर्दा गाडी आवाजावत ढिलो भएको, यहाँ चाहिँ यस्तो पिच पुरा हिलो भएको। यसको लागि पनि यसो बजेट पार्नुपर्छ गाइस।
ल अब हामी चाहिँ गइरहेको छौँ माथितिर होइन। हेर्न सक्नुहुन्छ रेलिङहरू पनि हालेको छ ट्याक्क। अब धेरै 6-7 महिनापछि गाउँ आए जस्तो भयो। अनि यसो अब मन्दिरतिर यसो दर्शन गरौँ कपिलेश्वर मन्दिरतिर भनेर अब हामी गइरहेको। अब माथि छ मन्दिर चाहिँ, माथि डाँडा चढ्नुपर्छ होइन। अब गइरहेका छौँ, रमाइलो छ। हजुरहरू पनि आउन सक्नुहुन्छ। छरैबाट गाडी लाग्छ, अब गाडी यहीँ आउन पनि सकिन्छ। अब गाडी बर्खा हिउँद बर्खा केही पनि भन्दैन होइन, गाडी आउँछ। बाटो राम्रो छ, पहिला जस्तो होइन अहिले, पहिलाभन्दा धेरै चेन्ज भएको छ। पहिला त हिँडेर आउनु पर्थ्यो, अब जानु काठमाडौँहरू पनि सब जानुलाई अब हिँडेर जानु पर्थ्यो। अब अहिले चाहिँ होइन दामी छ। यहाँ अब बनाउनु चाहिँ के मोती छ होइन, शालिग छ। अब यो अब हेर्न मिल्दैन होइन, यो अलिक पुरै उ भइसकेको छैन, यसको फिनिसिङ भइसकेको छैन।
जितेन्द्र महत भन्ने मान्छे
जितेन्द्र महत यहाँ पढ्न सक्नुहुन्छ होइन। हामी चाहिँ अब म लाग्नुपर्ने हुन्छ यहाँबाट होइन। हाम्रो यहाँ आमाहरू बाहरू चाहिँ पुरै गोठालो लगाइरहनु भएको छ, गाउँले पेसाइ हो अब अहिले। यो पारी देख्न सक्नुहुन्छ हाम्रो गाउँ, उता पारी हामी वहाँबाट आएको हिँडेर होइन। ल हामी चाहिँ सिँढीमा लागिसक्यौँ होइन, सिँढी चढिसक्यौँ। अब मन्दिरतिर लाग्नलाई होइन, मन्दिर दर्शन गर्नलाई।
सिँढी चाहिँ निकै लामो छ होइन। अब त्यही हो,
हाम्रो यहाँ केही भन्न चाहनुहुन्छ, यहाँ प्रतीक साई हुनुहुन्छ होइन, उहाँले चाहिँ केही एउटा जिज्ञासा केही राखिरहनु भएको छ होइन।
एकदम राम्रो हो नि त। अनि यो सिँढी त लगभग कति 600-700 सिँढी होला यहाँ त। अनि अझ पुरै भइसक्यो होइन। अनि यो आधा भर्खर आधा सिँढी हो। गाह्रो उकालो हिँड्नुपर्ने गाइस, गाउँको मान्छेले गाह्रो हुन्छ,
रमाइलो छ पुरै होइन, हेर्न सक्नुहुन्छ पुरै ढुङ्गाको हो यो, झारातिर छैन गाइस, सिमेन्टीहरू पुरै उयो गरेको छ होइन।
एकदम राम्रो छ।
तर रमाइलो छ। यो चाहिँ हाम्रो फेरि यो नुवाकोटमा हो नि फेरि होइन,
यो चाहिँ 2000 वर्ष पुरानो मन्दिर हो कि यो चाहिँ, अझ त्योभन्दा पनि माथि बढी नै होला। यता यहाँ पनि बनाएको छ।
यहाँतिर नि बन्दैछ, हेर्न सक्नुहुन्छ।
यो चाहिँ एकदम धार्मिक तथा पर्यटकको लागि चाहिँ एकदम आकर्षक हुनाले बनाउँदै छन् कि चाहिँ त्यसको लागि चाहिँ एकदम तयारी हुँदैछ। मेला पनि लाग्छ 3-4 वटा।
हाम्रो नुवाकोटकै दोस्रो मन्दिर होला यो होइन, ठुलो मन्दिर होला दुप्चेपछि,
ठुलो मन्दिर, दुप्चेभन्दा ठुलो हो नि यो।
दुप्चेभन्दा ठुलो है।
मान्छे कम आउँछ तर यो दुप्चेभन्दा ठुलो हो।
एकदम रमाइलो छ,
पुरा ठुलो भने भन्दा पुरानो हो क्या, दुप्चेभन्दा पुरानो मन्दिर हो कि यो चाहिँ।
हरियाली छ होइन।
ऋषिमुनि चाहिँ तपस्या गर्ने ठाउँ हो र यहाँ चाहिँ। कपिल ऋषि भन्ने यहाँ आएर चाहिँ तपस्या गरेको छ कि शिवको पुर्खा। अनि त्यही भएर अनि यहाँ कपिलेश्वर भएको। अनि काठमाडौँको नेवार कम्युनिटीहरूको चाहिँ नागेश्वरी पनि हुनुहुन्छ यहाँनिर। यहाँ चाहिँ उहाँहरू चाहिँ लगभग म्याक्सिमम् शनिबार आउँछ होइन प्रायः जस्तो।
यस
शनिबारमा चाहिँ लगभग आउँछ 3-4 गाडी, कहिलेकाहीँ त 19-20 वटा पनि गाडी आउँछ।
ल हामी चाहिँ चढिरहेको छौँ होइन।
रमाइलो। अब माथि मन्दिर पुगेपछि देखाउँला गाइज। अब
ल गाइस,
गाइज यो चाहिँ हाम्रो बुद्धिस्टहरूको चाहिँ एकदम यो चाहिँ के भन्छन् पवित्र कुरो हो होइन। कुन कुरो यो चाहिँ एकदम भगवान्हरूको यो मन्त्र लेखेको किताब जस्तै हो, एउटा तोरण हो यो चाहिँ हुन चाहिँ। तर त्यहाँ हेर्नु त्यस्तो यो फोहोर बनाएर मान्छेले भुइँमा यसरी लतर पतर बनाएर यस्तो यो एकदम आस्था, यो एकदम भगवान्को कुरो हो नि त। यो यसरी यो फोहोर फाल्न हुँदैन, यो हामीलाई पाप लाग्ने कुरो हो होइन। पाप भन्दा आफ्नो कर्म धर्मले पनि दिँदैन नि त यो कुरो यसरी भुइँमा फाल्न। यस्तो नगर्नु होला यहाँको मान्छेले पनि भन्न चाहन्छु र बाहिरबाट आउने मान्छेहरूलाई पनि यसरी नफाल्नु भनेर आग्रह गर्छु होइन हामी।
हाम्रो चाहिँ फेरि यो माथि मन्दिरसम्मै हाल्न मिल्दैन अरे होइन,
यहाँ चाहिँ मन्दिरसम्म हाल्न मिल्दैन, किनभने मन्दिरको चाहिँ अलिकति सो अफ हुन्छ नि, मन्दिरको चाहिँ एउटा घट्छ भन्ने कुरो छ। त्यही भएर यो चाहिँ यो तोरण चाहिँ बिचसम्म हो, यहीँदेखि माथिसम्म बाँडेको छ अहिले।
यहाँबाट माथितिर चाहिँ हालेको छैन अरे होइन, त्यहाँबाट माथितिर चाहिँ हाल्न पाउँदैन अरे।
यो चाहिँ यो के भन्छ नि, ए बुद्धिस्टहरूको चाहिँ लामाहरू पढ्ने चाहिँ बनाउनु भएको छ।
हाम्रो यो चाहिँ हाम्रो भवन बन्दैछ, लामाहरू बुद्धिस्टहरू पढ्ने
लामा पढ्ने चाहिँ एकदम राम्रो छ।
राम्रो छ होइन। हुँदैछ विकास अब नेपालमा पनि, अब यस्तै गरी सबै राम्रै भयोस् होइन। अब सबै अब यस्तै गरी नेपालमै गएर रोजगारहरूदेखिबाट लिएर सबै अब राम्रै भयो भने अब बाहिरतिर भएको दिदीबहिनी दाजुभाइहरू पनि सबैजना आउनुहुन्थ्यो नेपालमै होइन। रोजगार अब एक गाँसको लागि बाहिर जानुभएको छ होइन, एक गाँस खानको लागि, पेट पाल्न, घर परिवारको लागि, आफ्नो भविष्यको लागि जानुभएको छ। त्यसैले अब नेपालमै अब नेपाल सरकारले नि ध्यान गरिदिउँ न, अब रोजगारदेखि सबै यस्तै राम्रो राम्रो होस् भन्ने हाम्रो पनि चाहना छ। हामी नै अब अहिले यस्तो छौँ, भोलि के हुन्छ के त अब हामी पनि
अहिले नेताहरूले गर्दैन भने
न अब प्लेन चढेर लागिन्छ कि के अब भन्न सकिँदैन होइन,
हामी पनि त्यही हो, विदेश छ नि हामी अब नेपालमा काम छैन,
यस्तै छ। ल अब हामी गइरहेको छौँ, अब मन्दिर त अझ माथि नै छ होइन, अहिले देखाउने छौँ हामी चाहिँ मन्दिरको।
हामी त बिचमा नै आइपुगेको छैन त अझ।
हाम्रो यहाँ अब पुर्खौँ पुर्खादेखिको अब सबै अब कुराहरू पनि अब हजुरहरूलाई भन्ने छौँ, तर त्यहाँ देखाउने पनि छौँ।
अहिले मूर्ति नै देख्न सक्नुहुन्छ, सेकेन्ड पशुपति भनिन्छ यसलाई चाहिँ।
अब अहिलेलाई मूर्ति नै देख्न सक्नुहुन्छ त्यहाँ।
पञ्चमुखी शिवको चाहिँ मूर्ति छ यहाँ चाहिँ, 5वटा मुख भएको शिव हुनुहुन्छ, सत्य शिव। उहाँको नि मूर्ति देखाउने छौँ। शिवलिङ्ग एकदम राम्रो छ, पशुपतिको सेम पशुपति जस्तै हो, तर पशुपति जति ठुलो चाहिँ छैन, यो सेम पशुपति जस्तै छ कि होइन। यो चाहिँ धेरै पहिला एउटा ऋषिमुनिले चाहिँ यहाँनिर स्थापित गर्नुभएको भएर कपिलेश्वर महादेव भने हो। एकदम रमणीय छ।
ल
संसार बढी छ हजुर, उकालो
हामी चाहिँ गइरहेका छौँ। ल हामी चाहिँ गइरहेका छौँ होइन। अब मन्दिर पुग्नलाई अलिक टाइम लाग्छ, पसिनै आइसक्यो।
गर्मी महिना बेला उकालो चढ्नै गाह्रो।
ल हामी चाहिँ गाह्रो भयो होइन, अब गर्मी पनि भयो, त्यसैले अब हामी चाहिँ यहाँ बसिरहेको छौँ। अब मन्दिर त अझ माथि नै छ, टाइम लाग्छ होइन। यस्तोमा आनन्द छ हेर्नुहोस् न ट्याक्क होइन, हरियाली चिसो आइरहेछ सर।
मजा छ तोरण सोरण पानी एकदम राम्रो, गर्मी भएर
हाम्रो यो लुङ्दा तोरण भनिन्छ होइन, अब यो चाहिँ यहाँसम्म मात्रै हो, यहाँबाट माथितिर पाउँदैन। है हेर्न सक्नुहुन्छ यहाँसम्म मात्रै हो होइन।
यहाँ नि त्यहाँ
दामी छ। यहाँबाट माथितिर चाहिँ पाउँदैन, यति हो, उतातिरसम्म मात्रै हो, यहाँबाट माथितिर चाहिँ पाउँदैन। अब मन्दिर आइ पनि लागिसक्यो हामी होइन। अब हाम्रो सिँढी पनि त्यहाँतिरसम्म मात्रै हो, त्यहाँबाट छैन फेरि यहाँ माथि। अनि यहाँ चाहिँ सिँढी छैन, चिप्लो छ, बिस्तारै हिँड्नुपर्ने हुन्छ यहाँ चाहिँ होइन।
ए गाउँ बसेको मान्छे त यस्तो फाल्छ।
हाम्रो यहाँ दुईवटा बाटो छ होइन। अब कपिलेश्वर जानलाई चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ, यो बाटो हुँदै। अब नाटेश्वरी जानलाई यहाँबाट जान सक्नुहुन्छ। उता यहाँ बोर्डै छ, हेर्न सक्नुहुन्छ, पढ्नु होला। त्यहाँ पनि बोर्डै छ होइन,
कपिल महादेव, कपिलेश्वर महादेव रे। ल कपिलेश्वर परिसर हामी छिरेछौँ अब।
यहाँ पढ्न सक्नुहुन्छ ल।
गाह्रो छ यार, के कसरी हिँड।
हाम्रो त फेरि यहाँ पुरै भिड छ, भिड ऊ तल भिड छ होइन। यहाँ चाहिँ जोगिएर हिँड्नुपर्ने हुन्छ, पुरै सालघारी हो, सल्लाह अलिअलि छ होइन, शीतल छ। यो पिउने पानी यहाँ हेर्न सक्नुहुन्छ। मन्दिरमा त दर्शन गर्न आउनुहुनको लागि चाहिँ यहाँ अब पानी ट्याक्क छ, पाइप ल्याउनु भयो मूलको पानी होइन। अब मन्दिर चाहिँ उतानिर हेर्न सक्नुहुन्छ। अब हामी आइ पनि लागिसक्यौँ अलिकति थोरै। कपिलेश्वर मन्दिरभित्र गेटभित्र चाहिँ हामी अब गेटबाट भित्र छिर्दैछौँ होइन। मन्दिर यहीँनिर छ। मन्दिरभित्र छिरिसक्यो होइन दर्शन गर्नको लागि। कपिलेश्वर महादेव मन्दिर होइन, यता ल ल हामी चाहिँ मन्दिरभित्र छिरिसक्यौँ। यहाँभित्र अलि अलि रहेछ होइन। ल यहाँ मूर्ति देख्न सक्नुहुन्छ होइन।
150 जस्तो धेरै पुरानो मूर्ति हो कि।
हाम्रो चाहिँ यहाँबाट दुध भनिन्छ होइन, दुधहरू चढाउँदाखेरि चाहिँ हाम्रो चाहिँ यहाँबाट तल तल यसको अब तल चाहिँ पुरै पोखरी बनेको छ अरे भन्नुहुन्छ होइन। हाम्रो यहाँ चाहिँ अब खानीहरू पनि छ अरे यो मुनि तल भन्ने सुनेको छु। अब हामीले होइन, हाम्रो बुबाहरूले हजुरबुवाहरूले भन्नुहुन्थ्यो त्यस्तो छ अरे यहाँ खानीहरू भन्ने सुनेको छौँ। अब हामी दर्शन गर्नलाई आइसक्यो होइन, हामी दर्शन गरिसक्यौँ। हाम्रो यहाँ बुद्धको मूर्ति नि बनाउनु भएको छ होइन, राम्रो छ। हजुरहरू पनि घुम्न आउनु सक्नुहुन्छ। सफा छ एकदम, चिसो आनन्द। मन्दिर यही हो हाम्रो होइन, कपिलेश्वर दर्शन गरियो, टिका सिका पनि लगाइसक्यो। अब हामी चाहिँ नाटेश्वरी तल,
मलाई पठायो
हाम्रो चाहिँ यहाँबाट तल जानुपर्ने हुन्छ, गेट छ, नाटेश्वरी जाँदैछौँ है। नाटेश्वरी जाने बाटो ल यहाँबाट तलतिर
तल
पानी पर्ला पर्ला जस्तो भइरहेछ गाइस। हाम्रो चाहिँ उता देख्न सक्नुहुन्छ चौगडा ढिकुरे होइन,
ताली खोलो र
तादी र लिखु अब त्यहाँ अब भेट भएको, दिदीबहिनी भेट भएको पनि अब देख्न सक्नुहुन्छ। तर यहाँबाट अलिक क्लियर देखिँदो रहेनछ भन्नु पऱ्यो होइन।
यहाँ त हामी चाहिँ नाटक
उहाँ हेर्न सक्नुहुन्छ अलिक क्लियर आउँदैन होइन। अब यस्तै हो। हामी चाहिँ नाटेश्वरी अब दर्शनको लागि चाहिँ गइरहेको छौँ।
हावा एकदम मिठो चलिरहेको गाइस यहाँ पनि
हेर्न सक्नुहुन्छ ल, पुरै भिड, रेलिङ छ होइन। हामी चाहिँ यो रेलिङ समाउँदै हिँडिरहेको छ, पुरै भिड हो तल चाहिँ, तर रमाइलो छ होइन। हजुरहरू पनि अब आउनु सक्नुहुन्छ। हामीले अब हजुरहरूलाई देखाइसकेको छौँ यहाँ कति राम्रो के राम्रो छ भनेर होइन, आउनु सक्नुहुन्छ। अब यस्तै छ है होइन। के गर्नु, अब नाटेश्वरी दर्शनको लागि हामी जाँदैछौँ होइन। हामी चाहिँ अब यहाँ चप्पल फुकालेर अब हामी चाहिँ जाँदैछौँ।
यो चाहिँ सरस्वती मन्दिर हो क्या,
यो सरस्वती मन्दिर हो होइन।
लक्ष्मी कि सरस्वती के हो।
ए हामी चाहिँ यस्तै ढोग्नु पनि हुन्छ अब।
यो पालमा चाहिँ के फुल हो कि पैसा अड्कायो भने के हुन्छ भन्ने यो प्रचलन छ क्या हाम्रोतिर। उहीँ एउटा खोबिल्टो छ, त्यहाँ माथि त्यो खोबिल्टो छ, त्यसमा चाहिँ फुल या पैसा चाहिँ अड्काउन सक्यो भने चाहिँ आफूले मनले चिताएको कुरो चाहिँ पुग्छ भन्ने कुरो चाहिँ हाम्रो चाहिँ यो पुरानो पुरानो बुढापाका मान्छेहरूले भन्नुहुन्छ।
ऊ त्यहाँ हेर्नु सक्नुहुन्छ,
त्यहाँ खोबिल्टो देखाइदिनु, त्यहाँ माथि त्यहाँ छ होइन गाइज।
ल हेर्न सक्नुहुन्छ, त्यो माथि छ होइन।
त्यहाँ हाल्यो भने चाहिँ त्यो फुल या पैसाहरू सिक्काहरू हाल्यो भने चाहिँ आफूले मनले चिताएको कुरो चाहिँ एकदम पुग्छ अरे भन्ने चाहिँ हाम्रो यहाँनिर छ। एकदम तल नाटेश्वरी
ल हामी चाहिँ अब नाटेश्वरीमा यहाँबाट चाहिँ अब अलिकति थोरै तल छ होइन, जाँदैछौँ, हेर्न सक्नुहुन्छ हजुरहरूले।
अहिले तलबाट आएर
ऊ त्यहाँ देख्न सक्नुहुन्छ त्यहाँ। ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै अब हाम्रो परै परो। यहाँ चाहिँ अब खनिज पदार्थहरू अब हाम्रो यस्तो सुनहरूदेखि अब सबै खानी पनि छ भनेको सुनेको छ अब हाम्रो बुबाहरू अब हजुरबाहरूले भन्नुभएको। हामी चाहिँ अब आइसक्यौँ नाटेश्वरी। हाम्रो यो कपिलेश्वर महादेव यो खानी यो माथि मन्दिर चाहिँ हाम्रो यो वीरेन्द्र पालाको बेलामा अमेरिकाले त्यतिखेर मागेको थियो अरे भनेर भन्नुभएको थियो हाम्रो बुबाहरूले होइन।
नाटेश्वरी चाहिँ देखाइदिनु। नाटेश्वरी मूर्ति त्यही हो।
नाटेश्वरी
पहिला त्यो बाघको चाहिँ ठुलो मूर्ति थियो अरे, अहिले त्यो पहिला चोरी भयो या के भयो र अनि अहिले चाहिँ सानो राखेको छन्। एकदम राम्रो छ हेर्नु गाइज।
रमाइलो छ होइन,
यो चाहिँ बाघको मूर्ति हो है, त्यो चाहिँ बाघको मूर्ति छ। यहाँ चाहिँ एकदम काठमाडौँतिरको चाहिँ मान्छेहरूको चाहिँ एकदम आस्था बढी भएको यो चाहिँ उहाँहरूको चाहिँ के एउटा देवी देवता पर्नुहुन्छ होइन, आस्था एकदम धेरै छ।
हेर्न सक्नुहुन्छ।
राम्रो ठाउँ छ गाइज, आउनु होला हजुरहरू पनि।
ल गाइज अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ होइन।
तल भिड देखाइदिनु भिड,
यस्तो भिड छ ल हेर्नुहोस्,
तल कहाँ हो कहाँ हो भिड त,
ल भिड देख्न सक्नुहुन्छ हेर्नुहोस् कहाँ हो कहाँ, यहाँबाट गुल्टी भने कहाँ हो कहाँ।
त्यो ठाडो भिड हो त्यो
ल हेर्नुहोस् हाम्रो उता छरे बजारहरू यस्तै छ मन्दिरहरूको होइन।
मान्छे
हामी अवलोकन गऱ्यौँ कपिलेश्वर मन्दिर, अब नाटेश्वरी हामी अवलोकन गरिसकेका छौँ होइन।
यहाँ फेरि यस्तो राख्नु भएको छ के के हो यो सेवाको सुधार समिति यो काठमाडौँबाट आएका मान्छेहरूले चाहिँ गर्नुभएका यो सुब्बा मङ्खल खल के के राखेको हो यो।
यहाँतिर सब राख्नुभएको छ, हेर्न सक्नुहुन्छ होइन।
उहाँहरूले चाहिँ यो कुन्टा आफ्नो त्यो चाहिँ गर्न चिनानी राखेर जानुभएको छ यहाँ चाहिँ। ऊ त्यहाँ मनमा त्व अखा खल रे के हो यो नाम चाहिँ, तलाछे मका खल रे। ल हेर्नु टक्क गाई त्यहाँ चाहिँ यस्तो छ। 2055 सालबाट लाखे जात्रा उपसमिति भट्टथुक छरेद्वारा आजको मिति 2082 2 महिना 17 गते शनिबारको दिन सम्झनास्वरूप नाटेश्वरी मन्दिरलाई अर्पण गरियो। यो चाहिँ एकदम तपाईँको लाखे निकाल्दाखेरि चाहिँ नाटेश्वरी चढाउनलाई चाहिँ एकदम मान्छेहरूले चाहिँ त्यो बाजासाजा बजाउँछन्, नाटेश्वरीलाई चाहिँ आह्वान गर्छन्। नाटेश्वरी त्यही नाटेश्वरी भने चाहिँ यही हो होइन। उता नुवाकोट दरबारमा जुन लाखे नचाउने त्यहाँ पनि नाटेश्वरी निकाल्ने हो। त्यो नाटेश्वरीको पनि आह्वान यहीँको नाटेश्वरीबाट आह्वान गरिन्छ। एकदम राम्रो छ गाइज।
ल गाइज अब हजुरहरूलाई देखाइहाल्यौँ होइन मन्दिरमा।
जाउँ
ल गाइज अब हामी चाहिँ होइन लाग्नुपर्ने हुन्छ अब घरतिर होइन।
उता तल बलि दिने ठाउँ पनि देखाइदिए यस्तो। नाटेश्वरीलाई चाहिँ देवीलाई चाहिँ बलि दिने ठाउँ
हाम्रो बलि दिने ठाउँ चाहिँ
के
यही हो होइन। यहाँ हाम्रो चाहिँ बलि दिने गर्नुहुन्छ, भाकल राखेको
नाटेश्वरी अब देवीलाई भाकल राखेको हुन्छ। भाकलको स्वरूप चाहिँ यहाँनिर चाहिँ देवीलाई चाहिँ
बलि दिनुहुन्छ।
एकदम पहिला त अलिअलि सामान्य थियो, अहिले चाहिँ एकदम राम्रो बनाएको छन् होइन। अब एकदम डेभलपमेन्टहरू विकासहरू बढ्दै गएको छ, त्यही भएर अलिकति।
राम्रो बनाउँदैछन्।
ल अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। ल गाइस, अब हामी हिँडिसक्यौँ यहाँबाट। हामी मन्दिरबाट निस्केर अब हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ। पानी पर्न लागिसकेको छ। आज कपिलेश्वर महादेवमा दर्शन गर्न आयो होइन। आज जुरायो, जुराउनु भयो, आज दर्शन गर्न आइयो। आफ्नै गाउँमा पनि यसरी दर्शन गर्न आउनु पाएको थिएन, भ्याएको थिएन, तर आज चाहिँ समयले जुरायो। अब यस्तै हो। अब हामी चाहिँ लागिसक्यौँ होइन, ओर्लिसक्यौँ हामी। अब जानुपर्ने हुन्छ अब गाइस। ल गाइस, अब हामी चाहिँ होइन, अब हामी चाहिँ यहाँ सिँढी गनेर अब जान लागिरहेको छौँ, कति कति खुर्किलाहरू छन् भनेर होइन। उता देख्न सक्नुहुन्छ ल है त।
हामीले सबै भिडियो भएपछि हामीलाई भने
हामी अहिले कति भयो भनेर अहिले हजुरहरूलाई हामी तल फेदीमा पुगिसकेपछि हामी हजुरहरूलाई भन्ने छौँ होइन। हामी चाहिँ अब यसको अवलोकन यानि कि गन्दै जाने भइरहेको छ।
सुरु गऱ्यो। 1 2
ल गाइस, हामी चाहिँ गनिसक्यौँ होइन। कति भयो अरे?
658।
658 सिँढी,
त्यो बिचमा अलिकति भरत क्या भएर न त 600 माथि थियो कि
658 छ होइन। अब हामीले चाहिँ गनिसक्यौँ होइन, पसिना खलखल भएर गनिसक्यौँ। अब हामी चाहिँ घरतिर लाग्यौँ। ल गाइस होइन,
गडाङ एकदम गरिरहेको छ। उता हेर पानी उता कति पर्यो
पानी हेर्नु सक्नुहुन्छ कति परेको, ए कालो भइरहेछ होइन। ल गाइस, हामी चाहिँ मन्दिर दर्शन गरेर आएको। हेर्नुहोस् यहाँ पानीमा भिजेर यी पानी परिरहेछ, हामी ओता बसिरहेको छौँ रुखको ओता। के गर्नु गाइस, गाह्रो छ यार। मन्दिर दर्शन गर्न गएको, पानी पर्यो।
आएन भने त भिजाइदिन्छु हावाले।
ल गाइस, हामी चाहिँ कपिलेश्वर महादेव दर्शन गरेर आइसक्यौँ। लुतुर्कै भिजेको छ, हेर्नु सक्नुहुन्छ, पानीले पुरै भिजिसकेको छ होइन। अब पानीले भिजिसक्यो। अब हामी चाहिँ आइसकेको छौँ। अब भिडियो अब यस्तै हो, हजुरहरू पनि घुम्न आउनु सक्नुहुन्छ। अब भिडियोलाई राम्रो राम्रो नराम्रो भए पनि लाइक सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन। अब यस्तै हो, भ्लग बनाउनु त खासै अब आएन होइन, हामी त त्यस्तो भ्लगर परेन होइन। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। जसले हेरिरहनु भएको छ सबैले सब्सक्राइब लाइक गरिदिनु होला, साथ सपोर्ट दिनु होला। यति भन्दै म भिडियोलाई यहाँ इन्ड गर्न चाहन्छु। Bye bye.